नेपाली समाजमा चाहिँ यो ठ्याक्कै लेभल 3 अथवा एकदमै सिभियर बच्चाहरूलाई चाहिँ अब यो अटिस्टिक नै हो भन्ने छ होइन। तर यो हाई फङ्सनिङ भन्ने कुरा छ नि, हाई फङ्सनिङ अटिस्टिकले केही पनि जतिसुकै हाई फङ्सनिङ भयो नि केही गर्न सक्दैनन् होइन, अथवा उनीहरूलाई चाहिँ यस्तो हुन्छ भनेर चाहिँ त्यो डिसेबलिङ मेन्टालिटी भन्छु।
तर नेपालको मेबी अब अटिजम थाहा भएको 80-90% पेरेन्ट्सहरूले त्यो ट्रेनिङ लिनुभएको छ। अनि प्र्याक्टिकलमा चाहिँ 2 मन्थको हुन्छ, त्यसमा बच्चा पनि सँगै हुनुपर्छ, प्लस 1 पेरेन्ट पनि हुनुपर्छ। It's gonna be a long like 10 to
So अटिजम भएको बच्चाहरूमा चाहिँ अटिजम त एउटा डायग्नोस भयो, तर योसँगै अरू कुराहरू जस्तै कतिवटा मेन्टल हेल्थ इस्युजका प्रब्लमहरू पनि हुन्छ, जस्तै anxiety very common problem in children with autism, depression अलिक ओल्डर एजमा गएपछि, ADHD attention deficit hyperactivity disorder is very common, sleep problem, behavioral प्रब्लम्सहरू होइन। बिहेभियरल प्रब्लम हुने कारण धेरै छ होइन, त्यही भएर चाहिँ बिहेभियरल प्रब्लमहरू हुनसक्छ।
जस्तो 7-8 वर्षसम्म उनीहरू एकदमै हाइपर एक्टिभ हुन्छन्। अनि त्यसपछि तिनीहरू म 40 इयर्सको अनुभव सेयर गर्दैछु। अहिले आएर उनीहरू चाहिँ यस्तो जेन्टलम्यानहरू छन्, उनीहरू 101 छन् अहिले चाहिँ आएर। तर त्यो बेला चाहिँ किन उनीहरू चाहिँ 7-8 वर्षसम्म चाहिँ आफैलाई हार्म गर्ने तरिकाले हाइपर एक्टिभ हुन्छ।
तिनीहरूले के सही गरिरह, हामीले कहाँ चाहिँ के गरिरह, के चाहिँ म्याच गरिरहेको छैन भन्ने कुरै कन्फ्युज। उहाँ चाहिँ बच्चाहरू they doing very well, toilet training छ, एकदम राम्रो छ। यहाँ चाहिँ यत्रो गर्दा गर्दै पनि सक्सेस रेट हुँदै हुँदैन, कहाँ कहाँ मिस छ, के मिस छ यो अस्ट्रेलियन कन्टेस्टमा।
2 विक्सपछि मलाई स्कुलबाट मेसेज आयो कि your son is all of sudden change होइन, ऊ बस्छ, ऊ फोकस गर्छ, he still has that traits होइन, अटिस्टिक ट्रेट, तर एउटा कुरा चाहिँ चेन्ज भयो। तर मैले दिएको थिएँ माइक्रो न्युट्रियन्समा चाहिँ यति धेरै कम्पोनेन्ट छ कि I couldn't figure out which one is it.
अब there are several factors होला होइन, इन्डिभिजुअल लाइफमा नजाउँ, तर यिनीहरूको ओभरअल चाहिँ रिसर्च गर्नुपर्छ कि जस्तो लाग्छ। जुन फुड प्याटर्न र लाइफस्टाइलले गर्दाखेरि पनि बच्चाहरूको त्यो इफेक्ट परिरहेको छ कि प्रडक्ट हो नि उनीहरू त आमा बाउको प्रडक्ट हो बच्चा भन्दाखेरि ड्युरिङ प्रेग्नेन्सी टाइममा पनि केही भइरहेको छ कि मेडिसिन्सहरू त्यसको असर परिरहेको छ कि।
She doesn't point, she doesn't के अरे भन्नै सक्दैन, जस्ट लाइक ह्यान्ड लैजान्छ यत्तिकै माथि यत्तिकै छोडिदिन्छ होइन, अनि के भनेकै बुझ्दैन होइन। अनि plus she has constipation issue as well होइन। अनि त्यसको लागि चाहिँ खास के गर्न सकिन्छ, like what can we do to help?
Cognitive ability actually छ कि छैन त नि बच्चामा? अब छैन भनौँ भने नि भोक लाग्यो भने गएर चाहिँ त्यो फ्रिजमा गएर हात या पानी गरिरहेछ, त्यो इकोलोलिया हो कि एक्चुली कग्निटिभ एबिलिटी छैन कि सी डजन्ट अन्डरस्ट्यान्ड एनिथिङ या केही त छ कि, एकदम कन्फ्युजन क्या त्यो हो के।
अफकोर्स उहाँहरूलाई यहाँ अस्ट्रेलियन कन्टेक्सबाट त छँदैछ, अब यहाँ बच्चालाई समात्नु पनि पाइँदैन, गाह्रो छ, त्यहाँ चाहिँ अब रेस्ट्रिक्ट गरेर पनि सिकाउँथ्यो। त्यो कुरा अब हामीले यदि पेरेन्ट्सले यहाँ जस्तै विकली थेरापिस्ट हामी उहाँहरूसँग गर्छौँ, तर नेपालबाट कुनै त्यस्तो थेरापिस्टलाई टेलिहेल्प या नेपालमा कोही पेरेन्ट्सहरू जस्तै बच्चाहरूको 2-3 महिना बिदा हुन्छ, त्यो 3 महिना बिदा हुँदा त्यो बेलामा पेरेन्ट्सहरू
मेरो स्टोरी भन्दा मेरो छोरी, ठुलो छोरी चाहिँ हामीलाई सुरुमा के लागेको थियो भने हाम्रो घरमा चाहिँ भाषाहरू धेरै एक्सपोजर भएर उसले चाहिँ नन भर्बल भयो अथवा उसको चाहिँ स्पिच डिले भयो भन्ने हाम्रो सुरुमा बुझाइ थियो। पछाडि अब एएसडी डायग्नोसिस भएपछि अब हाम्रो चाहिँ अब त्यो ओपिनियन चेन्ज भयो भनौँ।
हामी कुनै न कुनै रूपमा चाहिँ यहाँ जति पनि छौँ अटिजमसँग केही न केही रूपमा चाहिँ जोडिएका छौँ र we know about autism, what autism is, किनभने हाम्रो आफ्नै बालबच्चाहरू अटिजम एउटा न्युरो डेभलपमेन्टल प्रब्लमले चाहिँ हामीले चाहिँ त्यसलाई फेस गरिराख्नु परेको छ। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीलाई थाहा छ भने र त्यही कुरा एउटा रिफ्रेस एउटा चाहिँ ऊ जस्तो र एउटा चाहिँ यो डिस्कसन जस्तो त्यो हिसाबमा चाहिँ I try to talk about it. सुरुमा चाहिँ अब यो हामीले अब न्युरो डेभलपमेन्टल प्रब्लमहरूमा अब धेरैवटा न्युरो डेभलपमेन्टल प्रब्लम देखिन्छ बच्चाहरूमा चाहिँ। एउटा major problem neuro developmental problem भनेको अटिजम हो होइन। There are many other kinds of neuro developmental problem, जस्तै इन्टेलेक्चुअल डिसेबिलिटी हामी देख्छौँ, एडिएचडी देख्छौँ, एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डरहरू, that's also big problem. अहिले अस्ट्रेलियाको डाटा हेर्नुभयो भने the number 1 top 10 डिजिजहरूमा चाहिँ हेऱ्यो भने चाहिँ अस्ट्रेलियामा नम्बर 1 कज अफ यो भनौँ न यो हेल्थ प्रब्लम चाहिँ is number 1 चाहिँ एडिएचडी भन्छ। अटिजम is rank 5th, सेकेन्डमा ब्रोङ्कियल एस्थमा के के छ। So neuro developmental problem is really big problem होइन। यो चाहिँ डेभलप कन्ट्रीमा त छँदै नै छ, र चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीमा पनि it's an emerging problem, neuro developmental problem. So intellectual disability, we see lot of patients with intellectual problems in our clinical setting, हस्पिटलहरूमा, ओपिडीहरूमा चाहिँ इन्टेलेक्चुअल प्रब्लम भएको बच्चाहरू पनि देख्छौँ। Learning difficulty is another problem, neuro development problem होइन। बच्चाहरूको चाहिँ intellectually they are very good, intelligence is very nice. If you measure the cognition, if you measure their intellectual capacity, they can be gifted. But when it comes to reading and writing or doing some mathematical problems, they have challenges. So intellectually राम्रो हुँदा हुँदै पनि बच्चा चाहिँ they can't read and write. So that's also a big problem. That's a intellectual के यो लर्निङ डिफिकल्टी। अब यो यहाँ छ थाहा छ धेरै कुरा, जस्तो हाम्रो जस्तो सेटअपमा लो मिडल इन्कम कन्ट्रिजमा चाहिँ people are not very aware of this learning difficulties and all that sort of things, and there's a lot of school failures, school dropouts, अनि यो चिजहरू चाहिँ भइरहेको हुन्छ होइन, किनभने त्यो डायग्नोजै भइरहेको हुँदैन because people are not aware of that. अटिजमको हकमा चाहिँ के छ भन्दाखेरि it's lot of information, there is a lot of information in the social media also होइन, धेरै धेरै चिजहरू छ, इमर्जिङ प्रब्लम छ, not only in the developed country, developing कन्ट्रिजहरूमा पनि त्यो प्रब्लम छ। त्यसले गर्दाखेरि अटिजममा चाहिँ धेरै कुराहरू चाहिँ थाहा भएर चाहिँ यो धेरै कुराहरू देखिया छ होइन। त्यही भएर चाहिँ मैले भन्न खोजेको के भने न्युरो डेभलपमेन्ट प्रब्लम धेरै छ, one of them is autism spectrum disorder भन्ने चाहिँ भन्छौँ। सो मैले भनिहालेँ यो चाहिँ neuro developmental problem. Neuro developmental problem भनेको it's something related with the development of neurons होइन। When you do the MRI of the brain, if you do a MRI of the brain अथवा सिटी स्क्यान गरेर अथवा न्युरो इमेजिङ कुनै केही मोडालिटिज हामीले गऱ्यो भने के देख्छौँ, that's perfectly normal. The film that you see in the screen is normal. There is nothing wrong with the structure of the brain. But when it comes to functioning, when it comes to the functioning of the brain, there is a problem. There is a lack of communication between the neurons. होइन, neuron to neuron, neuron to neuron जुन कनेक्सन हुन्छ नि, त्यो कनेक्सनको चाहिँ प्रब्लम हुन्छ। सो त्यसले गर्दाखेरि के हुन्छ, त्यो जेनेटिक जिनले नै केही न केही रोल प्ले गरिरहेछ भन्ने कुराहरू चाहिँ त्यसले देखाउँछ। त्यस्तै अरू धेरैवटा चाहिँ there are many other different types of genetic disorders where you can have comorbid ASD symptoms, lot of ASD सिम्टम्सहरू हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ के छ भने gene is a major factor for developing autism, but there has not been like any specific genes that has been identified as of now to cause autism spectrum disorder. There is nothing like that. So suppose Down syndrome, trisomy 21 ले गर्छ भने जस्तो, डाउन के अरे यो एएसडी योले गर्छ भन्ने त्यस्तो केही पनि छैन है। त्यसले गर्दाखेरि gene is a factor, but there is no specific genes as of now. र चाहिँ अर्को मेजर फ्याक्टर यसलाई एफेक्ट गर्ने भनेको चाहिँ इन्भाइरोमेन्ट। सो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि it changes how the child behaves, it changes how the child develops, it changes how a child communicates. Environment भनेको कस्तो भन्दाखेरि there can be changes in the environment भनेको चाहिँ so there are some environment in the pregnancy period. प्रेग्नेन्सीको टाइममा हुने इन्भाइरोमेन्टल चेन्जेसहरू, बर्थ प्रोसेसमा हुने चेन्जेसहरू, अथवा चाहिँ बर्थ पछि आफ्टर बर्थ हुने इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, यो सबै चेन्जहरूले गर्दाखेरि चाहिँ यो चिजहरू देखिन सक्छ। जस्तै मैले भनौँ प्रेग्नेन्सीको बेलामा कस्तो फ्याक्टर त इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको, so what sort of environmental factors can impact the social communication capacity of that child भन्ने कुरा हो। सो त्यो भनेको चाहिँ कस्तो भने जस्तै प्रेग्नेन्सी भनेको there may be lot of problems that can arise in pregnancy. For example, there may be lot of infections, congenital infections like cytomegalovirus infection, rubella infection, toxoplasmosis, herpes infection, that sort of congenital infection can affect chickenpox, varicella, that sort of things. त्यो मात्रै नभएर प्रेग्नेन्सीमा प्रब्लम भनेको जस्तै प्रिम्याच्योर बर्थहरू, प्रिम्याच्योर अनसेट अफ लेबर, कोही बच्चा महिना नपुगी जन्मिन्छ नि, that's also a factor. अथवा प्रेग्नेन्सीमा there may be some exposure to some toxins from the environment होइन। इन्भाइरोमेन्टमा धेरै टक्सिन्सहरू हुन्छ नि, जस्तै टक्सिन भनेको चाहिँ इभन the environmental pollution अथवा हामीले खाइरहेको खानेकुरा, whatever what we are drinking, what we are eating, that sort of thing होइन, त्यसमा भएको टक्सिन्सहरूले पनि यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ। जस्तै पेस्टिसाइड्स, ड्रग्स होइन, इलिसिट ड्रग्सहरू, इभन the हामीले युज गर्ने ड्रग्सहरू जस्तै certain anticonvulsant like sodium valproate, that sort of drugs that can affect the genes of that child. So त्यसले गर्दाखेरि के हुन्छ भने त्यो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, ड्रग्स होइन, औषधिको कुराहरू। अब प्रेग्नेन्सीमा अरू यो मात्रै होइन, जस्तै मेन्टल हेल्थका कुराहरू पनि हुन्छ। There's lot of mental health issues that can arise during the pregnancy, anxiety, depression, that sort of thing. So मदरमा हुने मेन्टल हेल्थ इस्युजले चाहिँ त्यसले पनि इम्प्याक्ट गर्न सक्छ भन्ने कुराहरू। It's all hypothesis, it's nothing substantial as of now. यो चिजले गरे हो भन्ने चाहिँ केही पनि छैन। सो there multiple, मैले त्यही भने एकदम यो मल्टिफ्याक्टोरियल भनेको कारण चाहिँ हो। सो यो सबै कुराहरू यसले एफेक्ट गर्न सक्छ भनेको। During the birth process perinatal asphyxia, बच्चा जन्मिँदा नै निसासियो, बच्चा रोएन, अथवा बच्चामा कुनै कडा सङ्क्रमण भयो, severe infection in the newborn period, meningitis भयो अथवा निमोनिया भयो, that led to admission in the neonatal intensive care युनिटमा अथवा भेन्टिलेट गर्नु पऱ्यो। That sort of thing that happen during the birth process or soon after birth होइन। बच्चालाई चाहिँ हाइपोग्लाइसेमिया भयो, सुगर कम भयो, अथवा चाहिँ बच्चामा जन्डिस भयो, नियोनेटल हाइपरबिलिरुबिनेमिया भयो, अथवा चाहिँ त्यो चिजहरू है। अब त्यो चिजहरूले इम्प्याक्ट गर्न सक्छ। अथवा चाहिँ अर्को फ्याक्टर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ we say golden 1000 days, सुनौला 1000 दिन भन्ने चाहिँ एउटा कार्यक्रम छ नेपालमा होइन। नेपाल सरकारले चाहिँ एउटा सुनौलो 1000 दिन भन्ने चाहिँ राष्ट्रिय कार्यक्रम एउटा चाहिँ छ। त्यो भनेको के भन्दाखेरि from the time of conception to the 2 years of life, that's a golden time. That's a time where you make or you break भन्ने कुराहरू। जस्तै त्यो टाइम भनेको चाहिँ कस्तो टाइम हो भन्दाखेरि there's a production of lot of neurons होइन, न्युरोन्स पनि बनिरहेको हुन्छ र सँगसँगै के पनि हुनुपर्छ भने त्यो टाइममा अहिले मैले भने जस्तो चाहिँ यो अटिजम छ कि छैन भन्ने कुराहरू चाहिँ डायग्नोस गर्छ। कहिलेकाहीँ त्यो डायग्नोस्टिक क्राइटेरिया फुलफिल नभए पनि, त्यो क्राइटेरिया मिट नगरे पनि the child can still have autism spectrum. कसै कसैलाई फुलफिल गर्दैनन्, खास गरी माइल्ड स्पेक्ट्रममा हुनेहरू चाहिँ। त्यसमा चाहिँ अरू टुल्सहरू प्रयोग गर्नुपर्छ, जस्तो एडस भन्यो अथवा चाहिँ अरू धेरैवटा टुल्सहरू छन्, हामी त्यो युज गर्छौँ। अब त्यो डिएसएम क्राइटेरियामा के भन्छ भन्दाखेरि दुईवटा कुरा, दुईवटा प्रब्लम, मेन प्रब्लम दुईवटा हुन्छ भन्छ कि अटिजममा। So one problem is the deficit in reciprocal social interaction and communication भनेको सोसियल कम्युनिकेसन र इन्टरेक्सनमा चाहिँ प्रब्लम हुने मेन चाहिँ पहिलो कुरा भनेको छ। त्यो भनेको के भन्दाखेरि अर्को कुरा चाहिँ के भन्दाखेरि रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियर हुन्छ भन्छ अटिजममा होइन। दुईवटा कुरा हो बेसिकली, कम्युनिकेसनको प्रब्लम र रिपिटेटिभ रेस्ट्रिक्टिभ बिहेभियर हुन्छ। अब डेफिसिट इन सोसियल कम्युनिकेसन भनेको चाहिँ के भन्दाखेरि एउटा भनेको स्पिच डिले हुने, बोल्न ढिलो हुने, the child speaks very late होइन, 16 महिनामा पनि एउटा पनि वर्ड बोलेन, अथवा चाहिँ 2 वर्ष भइसक्यो टु वर्ड कम्बिनेसन अहिलेसम्म गरेको छैन होइन, जस्तो टु वर्ड कम्बिनेसन के घर जाने भनेको जस्तो होइन, त्यस्तो खालको चिजहरू स्पिच नै डिले हुने एउटा कारण। हामीले कम्युनिकेसन त स्पिच डिले गरेर स्पिचले पनि बोल्छौँ, कहिलेकाहीँ हामी नबोले पनि कम्युनिकेट गर्छौँ कि non verbal communication. Non verbal communication language नबोलिकन we don't use the words, we use gestures. Make a good eye contact when you are communicating with others. We point at things, we point at things and share our interest with others. We respond to the name, होइन? That sort of gestures are saying bye bye, high five. This यो जुन जेस्चर्सहरू युज गर्ने कुराहरू त्यो पनि कम हुन्छ। So not only the words, non-verbal communication is also deficit in children with autism. है त। अर्को सोसियल कम्युनिकेसन डिफिकल्टी भनेको के भन्दाखेरि they have difficulty in understanding, making and maintaining friendship and relationship. भनेको चाहिँ कस्तो भन्दाखेरि साथी बनाउन पनि अलिकति गाह्रो, एक्लै खेल्न मनपर्ने, they tend to have a kind of parallel play or solitary play rather than a pretend or a functional play भन्दा पनि it's more of a parallel अथवा सोलिटरी प्ले बढी हुन्छ। साथी बनाइहाल्यो भने पनि it's difficult to maintain that. भनेको सँगै खेलेको छ, साथी बनाएको छ, उसलाई के चित्त बुझ्दैन, उसले धक्का दिन्छ, के गर्छ, अब त्यो अरूकोलाई त मन पर्दैन। So the friendship doesn't last long and that sort of thing that happen. अथवा चाहिँ रिलेसनसिपको अन्डरस्ट्यान्डिङमा बुझाइ कम हुन्छ कि this is my mother, this is my father भन्ने कुराहरू, त्यो पार्ट पनि सबैले एगेन होइन।
त्यो पार्ट पनि अलिकति मिसिङ हुन्छ। अब रिपिटेटिभ बिहेभियर भनेको चाहिँ, रेस्ट्रिक्टिभ बिहेभियर भनेको चाहिँ एउटै चिज रिपिटेडली गरिराख्ने, ह्यान्ड फ्ल्यापिङ, रकिङ होइन, एउटै चिज गरिराख्ने अथवा केही कुराहरू बोले बोले इको गर्ने कुराहरू होइन, त्यो चिजहरू। अथवा चाहिँ अर्को रिपिटेटिभ बिहेभियर भनेको रेस्ट्रिक्टेड इन्ट्रेस्टहरू, कुनै कुनै कुरामा चाहिँ एकदमै interest, is very much interested in, he might very interest in dinosaur, he knows everything about cars, he might know everything about the planet, solar system and all, but त्यो कम्युनिकेसन पार्ट चाहिँ मिस हुन्छ कि। सो त्यो पार्ट त्यो चाहिँ रेस्ट्रिक्टिभ इन्ट्रेस्ट। अनि अर्को पार्ट के हुन्छ भने they resist change, change in the environment, change in the routine. एउटा खानेकुरा खाछ भने if he wants to eat something, he wants to continue with that, he doesn't want change in the routine. If he wants to wear a kind of a cloth, he is used to that cloth, he doesn't want to change. If he wants to go to the school, he needs to take the same path. होइन, यताबाट सिधा जाने, यताबाट जाने भने त्यहाँ पुगिन्छ, तर त्यो problem with changing the routines, त्यो खालको चेन्ज बिहेभियर। र अर्को मेजर चिज भनेको चाहिँ सेन्सरी प्रब्लम, सेन्सरी प्रोसेसिङ डिफिकल्टिजहरू छ। भनेको सेन्सरी प्रब्लम डिफिकल्टी भनेको चाहिँ उनीहरूको ब्रेन चाहिँ यसरी वायर भएको हुन्छ कि त्यो सेन्सरी इन्फर्मेसन, शरीरमा आएको सेन्सरी इन्फर्मेसन, मैले भनेको भिजन, देख्ने कुरा, सुन्ने कुरा, टेस्ट, स्मेल, सबै जति सेन्स अर्ग्यान्सहरू छ नि, त्यसले चाहिँ जुन सेन्सरी इनपुट आउँछ त्यसलाई चाहिँ त्यो पर्सिभ डिफ्रेन्टली, कि त अन्डर सेन्सिटिभ हुन्छ कि त ओभर सेन्सिटिभ हुन्छ। अनि त्यसलाई चाहिँ प्रोसेस गर्नलाई they have difficulty आएको इन्फर्मेसनलाई है त। त्यसले गर्दाखेरि यस्तो चिजहरू चाहिँ अटिजममा हुनसक्छ। यो चाहिँ so these are the features that we see in children with autism spectrum disorder. Autism चाहिँ एउटा कन्डिसन भयो, तर योसँग के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ there are lot of comorbidities, अरू धेरै प्रब्लम योसँग आउन सक्छ है। कोमर्बिडिटिज भन्नाले चाहिँ सो अटिजम भएको बच्चाहरूमा चाहिँ अटिजम त एउटा डायग्नोस भयो, तर योसँगै अरू कुराहरू जस्तै कतिवटा मेन्टल हेल्थ इस्युजका प्रब्लमहरू पनि हुन्छ, जस्तै anxiety, very common problem in children with autism, depression अलिक ओल्डर एजमा गएपछि, ADHD, attention deficit hyperactivity disorder is very common, sleep problem, behavioral प्रब्लम्सहरू होइन। बिहेभियरल प्रब्लम हुने कारण धेरै छ होइन, त्यही भएर चाहिँ बिहेभियरल प्रब्लमहरू हुनसक्छ, टोइलेटिङको प्रब्लमहरू, सेल्फ हेल्प स्किलका problem, toileting, constipation, sleep issues, यो धेरै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई चाहिँ हामीले we need to identify those problems and address those problems. एउटा मात्रै प्रब्लम भयो भने it can change the way the child behaves होइन। कसरी उसको बिहेभियर प्रब्लम हुने कारणमध्ये पनि यी चिजहरू पनि हो कि हामीले कहिलेकाहीँ कोमर्बिडिटिजहरूलाई त्यति ध्यान दिएनौँ भने चाहिँ अरू कुराहरूबाट प्रब्लम देखिन्छ। बिहेभियर भनेको it's a communication. बच्चाले ट्यान्ट्रम गर्यो, रोयो, यो गर्यो, यस्तो गर्यो, एग्रेसिभ भयो, त्यो किन भने that is how a child with autism communicate. त्यो त कम्युनिकेट गरे हो नि उसले होइन। त्यो कम्युनिकेसन चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नु पर्ने चाहिँ किन भइरहेको छ त्यो बिहेभियर त you need to analyze the function of that behavior and address those problems होइन। फङ्सन एनालाइसिस गर्ने, त्यसपछि त्यसलाई एड्रेस गर्ने। त्यो नगरेसम्म बिहेभियर प्रब्लम हुँदैन कि मेडिसिनले मात्रै हुँदैन। Medicine is something that is used transiently, तर कोर प्रब्लम के हो त्यो आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस नगरेसम्म मेडिसिनले चाहिँ त्यति धेरै हेल्प गर्दैन है। कसैलाई चाहिँ एकदमै सेन्सरी प्रब्लम होला होइन, एकदम crowded environment, noise environment, he starts having tantrums and all. So unless you address that problem, that behavior problem is not going to be solved. अनि त्यसले त्यो के हो त, what is the leading cause for that behavior, identifying that thing and then treating that condition is very important rather than अब एकदमै एग्रेसिभ भयो अथवा त्यो भनेर चाहिँ मेडिसिन दिनुको सट्टा त्यो कुराहरूलाई चाहिँ एनालाइज गर्नु is very important है। हामीले त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अटिजम भएको बच्चाहरूमा they have identified है, त्यो एउटा लाइब्रेरी बनाएको छ यो चिज। अब त्यही चिज चेन्ज हुँदाखेरि अर्कोमा नदेखिन पनि सक्छ कि अटिजम भएको बच्चामा। त्यही भएर त्यो रिसर्च पोइन्ट अफ भ्यूबाट चाहिँ might be important to do the genetic testing. अब अर्को भनेको चाहिँ हामीले चाहिँ जस्तै अटिस्टिक बच्चाहरूमा इन्भेस्टिगेट गर्ने भनेको चाहिँ माइक्रोन्युट्रियन्ट्सहरू हो। माइक्रोन्युट्रियन्ट्स भनेको चाहिँ आइरन होइन, vitamin B12, vitamin D, all those things. यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि it is dual, यो डुअल छ कि यो चाहिँ It might be deficient in children with autism because they are very picky eater, खानै खाँदैन होइन, खाएपछि चाहिँ माइक्रोन्युट्रियन्ट्स कम हुन्छ। एन्ड माइक्रोन्युट्रियन्ट्स कम भएपछि के हुन्छ, it's a nutrient that's requiring very small amount and that's very important for development. अनि यो माइक्रोन्युट्रियन्ट डेफिसियन्ट भयो भने it will definitely is going to hamper the development of the child. त्यो हिसाबले पनि हामीले चाहिँ बेस लाइन चाहिँ त्यो हेर्छौँ, you follow up that होइन। नर्मल छ भने you that's fine and good, छैन भने चाहिँ you might have to supplement. त्यो कुरा हो। अरू धेरै कुराहरू चाहिँ अब रिसर्चको हिसाबमा चाहिँ हुन्छन् होइन। अब त्यसको चाहिँ त्यो गर्ने कुराहरू धेरै छन्, तर there is nothing त्यो चाहिँ कस्तो छ भन्दाखेरि यो टेस्ट गर्नुपर्छ भन्ने चाहिँ केही पनि छैन त्यो बाहेक है। That might not be very very useful for the child, त्यो चिज छ। अब ट्रिटमेन्टको हिसाबले चाहिँ अब there is no drugs, no treatment as such for autism होइन। हुन त कहिलेकाहीँ मिडियामा आउँछ स्टेम सेल ट्रान्सप्लान्टेसन के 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 भनेर होइन। अहिलेसम्ममा there is no specific drug यो चिज भन्ने ट्रिटमेन्ट छैन। ड्रग चाहिँ कुन चाहिँ कन्डिसनमा युज गर्छौँ भन्दाखेरि अहिले मैले भनिहालेँ कोमर्बिडिटिजहरू, कोही बच्चाहरूमा चाहिँ एडिएचडी छ भने you give Ritalin होइन, अथवा डेक्साम्फेटामिन अर एटोमोक्सिटिन के छ होइन। स्लिप प्रब्लम छ you give melatonin होइन, अथवा क्लोनिडिन, अथवा कन्स्टिपेसन छ you give ल्याक्सेटिभ्स। केही गर्दा पनि बिहेभियर प्रब्लम सल्भ भएको छैन, it's very aggressive, very irritable, you can be aggressive towards self or towards others, antipsychotics. So the very limited group of drugs that's been used in autism spectrum disorder, औषधिको हकमा चाहिँ, तर एज सच डिजिजको अथवा कन्डिसनको लागि there is no drugs. There have been many trials. म पहिला यहाँ रोयल चिल्ड्रेन्स हस्पिटल मेलबर्नमा मैले फेलोसिप त्यहीँ गरेँ, मेरो ट्रेनिङ त्यहीँ नै भयो मेलबर्न युनिभर्सिटीमा। त्यहाँ हुँदाखेरि चाहिँ एउटा ट्रायल भएको थियो म त्यहाँ हुँदाखेरि, that's they use oxytocin. यहीँ अस्ट्रेलियामा भिक्टोरियामा भएकै हो कि ट्रायल हो। They gave, it's a randomized double blind randomized control trial. They give intranasal oxytocin. Oxytocin भनेको चाहिँ that is a hormone that is secreted by the posterior pituitary. हाम्रो ब्रेनमा चाहिँ सेन्टरमा एउटा पिट्युटरी ग्ल्यान्ड भनेको छ, त्यसको दुईवटा पार्ट हुन्छ, एउटा एन्टेरियर एउटा पोस्टेरियर हुन्छ। पोस्टेरियर पिट्युटरीले चाहिँ के गर्छ भने अक्सिटोसिन भन्ने हर्मोन निकाल्छ कि। अनि त्यो अक्सिटोसिनको काम के भन्दाखेरि चाहिँ बच्चा जन्मेपछि युटेराइन कन्ट्र्याक्सन गर्ने होइन, मिल्क प्रडक्ट उसमा के अरे यो के भन्छ मिल्क let down गर्ने, र चाहिँ अर्को चाहिँ it improves the mother to child bonding. बच्चा जन्मेपछि आमालाई चाहिँ त्यो बन्ड हुन्छ नि, बच्चासँगको बन्ड, त्यसलाई इम्प्रुभ गराउने। So with that idea, with that notion in mind, that increase the social component of the autism. अरू ल्याङ्ग्वेज कम्युनिकेसन भन्दा पनि सोसियल एस्पेक्टलाई एड्रेस गर्नलाई चाहिँ they give trial of oxytocin. त अक्सिटोसिन दिएर हेर्दाखेरि टु ग्रुपमा गर्दाखेरि the results were not very significant होइन। त्यो स्टडीमा चाहिँ त्यो देखेको छ। भनेपछि त्यस्तै खालको स्टडिज थुप्रै छ। ल्याङ्ग्वेज छ भने चाहिँ is the child is in the pre linguistic स्किलमा छ कि लेभलमा छ कि होइन, त्यो कहाँ छ त भन्ने कुराहरू आइडेन्टिफाई। हाम्रो काम भनेको चाहिँ के as a developmental pediatrician we diagnose गर्न त भइ नै हाल्यो, तर कुनै पनि बच्चाको चाहिँ डेभलपमेन्टल लेभल कहाँ छ भनेर हेर्नु हो। That is important. I don't believe in diagnosis. मलाई त यो डायग्नोसिस त मलाई त्यति फोकस गर्दैन, तर इम्पोर्टेन्ट कुरा के हो भने सबै डोमेन्समा, चाइल्ड डेभलपमेन्टको सबै डोमेन्समा चाहिँ बच्चा कहाँ छ भन्ने कुरा हो है। It doesn't matter whether the child is cerebral palsy or the child is autistic or learning difficulty, जे भए पनि उसको फङ्सनिङ कहाँ छ भन्ने हो। If we identify that point, we can start from there. कहिलेकाहीँ चाहिँ कसो भने इन्टरभेन्सन गरेको काम चाहिँ किन फ्रुटफुल हुँदैन भने बच्चाको लेभल एउटा हुन्छ, गरिरहेको कुरा अर्को हुन्छ कि म्याच गर्नु चाहिँ it has to match the developmental level. कहिलेकाहीँ जस्तै बच्चा डेभलपमेन्टली 8 महिना छ, 16 महिनाको कुरा गर्न थाल्यो, अथवा बच्चा 16 महिनाको छ डेभलपमेन्टली 8 महिनाको कुरा गर्न थाल्यो, बोथ are unproductive होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट। अब त्यसमा हामीले इन्टरभेन्सन गर्ने भनेको स्पिच थेरापीको कुराहरू छ होइन, अकुपेसन, हाम्रो जीवनाथ सर हुनुहुन्छ यहाँ एक्सपर्ट इन अकुपेसनल थेरापी, उहाँहरूले इन्टरभ्यू गर्नुहुन्छ। अनि बिहेभियर थेरापिस्टहरू भयो, सर्टिफाइड बिहेभियर थेरापिस्टहरू, फङ्सनल कम्युनिकेसन बढाउने कुराहरू चाहिँ यो चिजहरू त्यो इन्टरभेन्सनको पार्टहरू भयो।
नेपाली समाजमा चाहिँ यो ठ्याक्कै लेभल 3 अथवा एकदमै सिभियर बच्चाहरूलाई चाहिँ अब यो अटिस्टिक नै हो भन्ने छ होइन। तर यो हाई फङ्सनिङ भन्ने कुरा छ नि, हाई फङ्सनिङ अटिस्टिकले केही पनि जतिसुकै हाई फङ्सनिङ भयो भने केही गर्न सक्दैनन् होइन, अथवा उनीहरूलाई चाहिँ यस्तो हुन्छ भनेर चाहिँ त्यो डिसेबलिङ मेन्टालिटी भन्छु। त्यो हाई फङ्सनिङ चाहिँ हजुरले देखेको हाई फङ्सनिङ बच्चाहरू अथवा मान्छेहरू चाहिँ कस्ता हुन्छन्, एकचोटि चाहिँ भनौँ, हामीलाई पनि भनिदिनुहोस् न।
फर्चुनेटली भनौँ कि अनफर्चुनेटली भनौँ होइन, अब जस्तो नेपालको सेटिङमा हामीले काम गर्दाखेरि चाहिँ मोस्ट अफ the children ओपिडीमा आउने इट्स तपाईँको चाहिँ लोवर फङ्सनिङ भनौँ न, लेभल 3 स्पेक्ट्रम, लेभल 2 भनौँ न, लेभल 2मा भएको हुन्छ। लेभल 1 अथवा हायर फङ्सनिङ, हायर फङ्सनिङ भनेको they have a good cognition, high functioning भनेको they have some language but they have deficit in communication. They can speak, they can have very good knowledge on certain aspect होइन। तर चाहिँ के भन्दाखेरि when it comes to communication they feel awkward, they can't communicate properly. And they have speech, they can speak sentences, they can tell you something enormous things about universe होइन, तर कम्युनिकेसन कुराहरूमा चाहिँ डेफिसिट हुन्छ। त्यो हाई फङ्सनिङ भनेको चाहिँ त्यो। त्यस्तो बच्चाहरू चाहिँ हामी कहाँ आइपुग्दैन, एकदमै कम आइपुग्छ। आउने भनेको चाहिँ अब लेभल 2 लेभल 3 अब एकदमै धेरै प्रब्लम, त्यो पनि अलिक 3-4 वर्ष 4 वर्ष 5 वर्ष भएपछि राम्रोसँग बोलेन भनेर आउने हुन्छ होइन। जस्तो लो मिडल इन्कममा to low middle income कन्ट्रिजहरूमा चाहिँ there is a lack of awareness that high functioning autism पनि हुन्छ भन्ने कुराहरू चाहिँ त्यो कन्सेप्ट अलिकति देख्छु। जस्तो मैले देख्ने चाहिँ जस्तै कि कहिलेकाहीँ देख्छु उहरू हेर्ने त बच्चाहरूले हो, एडल्ट त हामीले हेर्दैनौँ, बच्चाहरूमा चाहिँ त्यही हुन्छ, त्यो उनीहरूले चाहिँ स्पिच चाहिँ राम्रै हुन्छ, बोलिरहेकै हुन्छन् होइन, तर चाहिँ कम्युनिकेसन मैले केही कम्युनिकेट गर्नु भने it's not a true and functioning है, I'm talking about high functioning अटिजममा त्यो चिज चाहिँ मिस हुन्छ। तर चाहिँ मैले non verbal comprehension is very good. त्यो म्याट्रिसेसहरू मिलाउनु भयो कि पजल्सहरू मिलाउनु होइन, टक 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 सब मिलायो एकछिनमा। सो हाई फङ्सनिङ अटिजममा के देखिन्छ भने there is a very very long very big gap between a non verbal component and the verbal component. हामीले देख्ने चाहिँ त्यो हो कि they are very intelligent, full scale उनीहरूको आइक्यू हेऱ्यो भने भर्बल कम्प्रिहेन्सनमा it's below average पनि हुनसक्छ है, आइक्यू 70भन्दा तल पनि हुनसक्छ। तर चाहिँ आइक्यू चाहिँ नन भर्बल हेऱ्यो भने 115 गिफ्टेड क्याटेगोरीमा पुग्न सक्छ। अनि त्यसले गर्दाखेरि त्यो ग्याप, त्यही भएर चाहिँ आइक्यू टेस्ट गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि if you see a very big gap between 10भन्दा बढी पोइन्टको ग्याप देख्यो भने there is something wrong with this kid भन्ने कुराहरू कि in terms of verbal. So there are some epileptic syndromes that may not be very visible from outside, so we might have to do EEG or some त्यो गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। I have seen kids who look autistic but their blood lead level is very high. डाक्टरकै बच्चाहरू नेपालमा देखाएको छु मैले होइन। सो त्यो छ भने चाहिँ I would advise to for this testing होइन, यो चिजहरू चाहिँ गर्नु नहुन सक्छ होइन। This is a good idea to test for those thing. त्यो अब त्यो चिजहरू चाहिँ रिग्रेसन हुन्छ होइन, रिग्रेसन हुन्छ। अब त्यो रिग्रेसन भए पनि यो चिजहरू चाहिँ you have to go back and then start again intervening. उसले त बोलिसकेको कुरा हो नि त त्यो त। अनि त्यो भएर त्यो चिजहरू चाहिँ अलिकता हामीले चाहिँ त्यही कुराहरू नै पछि फेरि ब्याक गरेर सिकाउनु पर्ने हुन्छ।
बच्चाले खाना खाने बेलामा उसलाई भोक लागेको छ, उसले तपाईँको हात ड्र्याग गरेर फ्रिजमा लान्छ, पानी पिउन मन लाग्छ फ्रिजमा लान्छ होइन, त्यो चाहिँ उसले कम्युनिकेट गरिरहेछ। तर त्यो बाहेक अरू कुरामा कुनै पनि कम्युनिकेसन नगर्ने। त्यसपछि त उसको अनि त्यसले चाहिँ के कन्फ्युजन भयो भने कग्नेटिभ एबिलिटी एक्चुली छ कि छैन त नि बच्चामा। अब छैन भनौँ भने भोक लाग्यो भने गएर चाहिँ त्यो फ्रिजमा गएर हात या पानी गरिरहेछ, त्यो इकोलोलिया हो कि एक्चुली कग्नेटिभ एबिलिटी छैन कि सी डजन्ट अन्डरस्ट्यान्ड एनिथिङ या केही त छ कि, एकदम कन्फ्युजन क्या त्यो हो के।
ह्यान्ड लिड गरेर चिजहरू लाने भनेको it's a communication है, it's a communication.
त्यो एजको लागि it's not appropriate होला। कति वर्ष छ त्यो अनुसारले त्यो एजको लागि एप्रोप्रिएट होइन। अनि it doesn't reflect the cognition of the child. भाषा मात्रै लाने चाहिँ it doesn't mean the उसको कग्निसन के हो भन्ने कुरा त्यसले मेजर चाहिँ गर्दैन। This is how उसले बोल्न नसकेपछि के हो, उसले इन्टेरोसेप्सन। इन्टेरोसेप्सन भनेको चाहिँ हाम्रो बडी इन्टरनल अर्ग्यानको सेन्सेसन हो कि। जस्तो मलाई भोक लाग्छ नि, that's a interoception. मैले खाएँ, मलाई पुग्यो, that's a interoception. मलाई टोइलेट जान मन लाग्यो, that's a interoception, होइन? त्यो कहिलेकाहीँ त्यो प्रोसेसिङ प्रब्लम भयो भने बच्चाले, एउटा बच्चाले कसैले खायो भने खाएको खायो, होइन, अन्डर सेन्सिटिभ भयो। कोही कोही एकदम हाइपर सेन्सिटिभ इन्टरोसेप्टिभ त्यो जुन सेन्सेसन छ नि, हाइपर भने थोरै खाना पेट भर्छ, त्यो फुल सेन्सेसन हुन्छ, स्टप इटिङ, खानु खुवाउने गाह्रो है। कसै कसै इन्टरोसेप्सन टोइलेट आएपछि त फिल हुन्छ नि हामीलाई, होइन, लङ टोइलेट आयो भने, जानु पऱ्यो भने त्यो सेन्सेसनै फिल अन्डर सेन्सिटिभ भने के रिटेन्सन हुन्छ, constipation is a problem in such situation. कहिलेकाहीँ के हुन्छ, हाइपर सेन्सिटिभ भने एक्सिडेन्ट भइहाल्ने, त्यो चिज रोक्दै नरोक्ने, पिसाब आयो भने गरिदिइहाल्ने, होइन। सो त्यस्तो खालको चाहिँ सेन्सरी, that's a interoception. हाम्रो बडीको सेन्सेसन चाहिँ बडीले कसरी त्यसलाई चाहिँ प्रोसेस गर्छ भन्ने कुराले पनि म्याटर गर्छ। That could be, मैले भने it could be many things, it could be a sensory processing problem, interoceptive, त्यो रिपिटेडली गरेर खाइराख्न खोज्ने, होइन। It could be a repetitive behavior, it could be a communication.
My daughter has the same issue. Constant, repetitive, all day भर्खर खाएको हुन्छ, ऊ पनि त्यस्तै प्यान्ट्रीमा मात्रै लाने, ह्यान्ड इन गर्ने, अनि के हो भनेर पोइन्ट आउट गर भन्यो भने गर्न आउँदैन होइन। She doesn't point, she doesn't के अरे भन्नै सक्दैन, जस्ट लाइक ह्यान्ड लैजान्छ, यत्तिकै माथि यत्तिकै छोडिदिन्छ होइन। अनि के भनेकै बुझ्दैन होइन। अनि plus she has constipation issue as well होइन। अनि त्यसको लागि चाहिँ खास के गर्न सकिन्छ, like what can we do to help?
यो constipation it's a difficult, होइन, डिफिकल्ट क्वेसन टु आन्सर। तर के भन्दाखेरि जस्तै कन्स्टिपेसनको लागि चाहिँ एउटा भनेको चाहिँ ल्याक्सेटिभ युज गर्नु पऱ्यो, होइन। कहिलेकाहीँ के हुन्छ कन्स्टिपेसन चाहिँ स्टुल हार्ड भएपछि त्यो सेन्सेसन झन् त्यो it's a kind of vicious cycle, hold गर्छ, दुख्छ, हुन्छ, अनि त्यो झन् त्यो साइकल ब्रेक गर्नुपर्छ नि। कसरी ब्रेक गर्ने भनेको you give a laxatives, यति दिनु पऱ्यो कि जसले गर्दा चाहिँ स्टुल चाहिँ उसको सफ्ट होस्, एउटा त्यो चिज, होइन। र चाहिँ सँगसँगै टोइलेट ट्रेनिङको कुराहरू हुन्छ। जस्तै अब कस्तो भने हामीले चाहिँ पु डायरी भनेर यहाँ पिडियाट्रिसियनहरूलाई पहिला देखाउनु भयो होला नि, पु डायरी थाहा छ तपाईँलाई? पु डायरी भन्छ। त्यो चार्ट हो। त्यहाँ चाहिँ कसो हो भने एक महिनाको चार्ट बनाउने, होइन। अनि त्यसपछि स्टुल चाहिँ नर्मल राख्नुपर्छ कि गिभ अ के मोभिकल दिनुहुन्छ कि अथवा के दिनुहुन्छ, अस्मोल्याक्स दिए पनि भयो, you can give Movicol, both are equally good. तपाईँको चाहिँ जस्तै एक महिनाको त्यो चार्ट बनाउने, उसले कुन टाइममा, जस्तै आजको दिनमा कति बजे सेट गर्ने, भोलि कति बजे, एउटा चाहिँ यो उसको ट्रेन्ड हेर्नुपर्छ क्या हामीले चाहिँ, होइन। त्यो ट्रेन्ड गर्दाखेरि उसले स्टुल चाहिँ कतिखेर पास गर्छ भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो, पहिलो कुरा। अनि त्यो भएपछि के हुन्छ भने आफूले चाहिँ स्टुल गर्ने टाइम चाहिँ लगभग 7देखि 7:30को बिचमा गर्दो रहेछ टेन्टेटिभली भन्ने थाहा भयो भने उसलाई त्यो टाइममा चाहिँ स्टुल चाहिँ सफ्ट हुनु पऱ्यो, मैले भन्नु पऱ्यो। त्यो टाइममा चाहिँ उसलाई चाहिँ उसको पटीमा हुन्छ कि अब मेन चाहिँ बस्न मान्न पऱ्यो, त्यो बस्न पनि मान्छ कि मान्दैन, that's another challenge, होइन। त्यो बस्न मान्दैन भने बस्न बनाउने नै अर्को पहिला गर्नुपर्ने हुन्छ। How you make him or her sit on a त्यसमा, होइन। त्यसको लागि पहिला त त्यो बस्छ भने त द्याट्स एकदमै राम्रो भइहाल्यो, छैन भने त त्यसलाई बस्न नै बनाउनु पऱ्यो क्या त्यो कुराहरू चाहिँ। त्यसको लागि चाहिँ त्यो फेरि स्ट्राटेजिजहरू युज गर्ने कि it's all behavioural thing, होइन, त्यो चिज। अब त हामीले त्यो बस्छ भने चाहिँ त्यो टाइममा लगेर उसको त्यहाँ बस्ने, होइन, पटीमा बसेर अथवा टोइलेटमा बसेर उसको इन्ट्रेस्टको कुराहरू चाहिँ गर्ने। He wants to play something, he wants के हो उसलाई त्यो मनपर्ने है। अब उसलाई अब कहिलेकाहीँ के हुन्छ, डाइपरमै गर्ने हुन्छ, कोही डाइपर खोल्नै नमान्ने हुन्छ, कहिलेकाहीँ बसेर डाइपरमै गर्न सिकाउने हो पहिला, होइन। त्यो डाइपर पछि बिस्तारै बिस्तारै बस्यो, डाइपर बिस्तारै निकालेर फाल्ने हो। त्यो यसरी चाहिँ त्यो होइन, हरेक चिज जे जे गर्नु छ अटिजममा, it has to be a very slow transition है। सर्ट बसाएर गरिहाल भन्ने मान्दैन बच्चाले। एउटा स्लो ट्रान्जिसन, पहिला नबुझिकन मैले बोल्न सक्दिनँ, I need to understand something, अनि मात्रै मैले बोल्न सक्छु। मैले अटिजम भनेको मैले बुझेँ भने पो मैले बोल्न सक्छु। मलाई अटिजम भनेको केही थाहै छैन भने के बोल्ने त भनेर हामीले, होइन? त्यस्तै कुरा हो ल्याङ्ग्वेजको पनि। मैले चाहिँ केही बुझेँ भने I will start making sounds, I will start making words, होइन? त्यही भएर चाहिँ हाम्रो फोकस कोही बच्चाले बोलेको छैन भने चाहिँ you think of improving the social के अरे रिसेप्टिभ स्किल्स। यसरी सोच्नु पऱ्यो कि मैले मेरो छोरा अथवा छोरीलाई चाहिँ कसरी बुझाउन सक्छु यो भन्ने कुराहरू। बुझ्ने भनेको के हो? It's context हो। सिट, जेस्चर, वर्ड गरेन भने के बसाउने भयो कि। So she in that way she will learn. अनि त्यही भएर त्यो कन्टेक्स्ट बनाएर होइन, माथि जानु, अप डाउन, अनि त्यो कन्टेक्स्ट हुनु पऱ्यो। यत्तिकै ऱ्यान्डममा बोलेर पनि भएन। अनि त्यही भएर चाहिँ teaching has to be in context भनेर भन्छ नि। त्यही भएर चाहिँ हामीले उसलाई सिकाउँदाखेरि चाहिँ त्यो कन्टेक्स्ट मिलाएर चाहिँ गर्नुपर्छ। त्यो हो भने it's a naturalistic intervention develop के अरे नेचुरलिस्टिक डेभलपमेन्टल इन्टरभेन्सन हो। त्यही भएर चाहिँ अहिलेको सिफ्ट भनेको चाहिँ वान यसरी अक्रस the table होइन कि the teaching has to be, the intervention has to be naturalistic.
मेरो चाहिँ एउटा जिज्ञासा हो, मतलब कुनै क्वेसन होइन। लास्ट 40 इयर्सदेखि चाहिँ म यङ फ्यामिलिजहरूसँग हेभिली इन्भल्भ छु कि यहाँ पनि नेपाली पाठशालाहरू हामीले सुरु गऱ्यौँ 2011तिर। त्यहाँदेखि पनि म वाच गरिरहेको छु। ब्याङ्ककमा बसेँ, आउनु अगाडि म 5 वर्ष ब्याङ्ककमा थिएँ। त्यहाँ पनि हाम्रो नेपालीहरूको यङ फ्यामिलीजहरू टन्न थिए। मैले के सेयर गर्न चाहन्छु भने केटा र केटीमा बच्चाहरू भनौँ न, त्यहाँ चाहिँ के देखेँ भने केटीहरू चाहिँ अलि लेट बोल्ने, जस्तो 2-3 वर्ष पछि बोलेको पनि धेरै देखियो। अहिले आएर यङ, अहिले चाहिँ आएर झन् भनौँ न, अब 1-2 वर्ष पनि मैले धेरै देखिरहेको छु नेपाली केटाकेटीहरू यहीँ अस्ट्रेलियामा मेरो जो कन्ट्याक्टमा थिए उनीहरूलाई बोल्न कम गर्न सकेनन् भनेर फेरि गुरगाउँ लगेर दिल्लीमा त्यहाँ लगेर पनि अहिले 1-1.5 वर्षदेखि पनि बसिरहेका छन् मेरो कन्ट्याक्टका यङ फ्यामिलीजहरू। अनि अर्को साइड चाहिँ के छ भने नेपाली पाठशालाको यहाँको अनि ब्याङ्ककको केटाकेटीहरू, केटाहरू चाहिँ हाइपर एक्टिभ हुने, जस्तो 7-8 वर्षसम्म उनीहरू एकदमै हाइपर एक्टिभ हुन्छन्। अनि त्यसपछि तिनीहरू म 40 इयर्सको अनुभव सेयर गर्दैछु। अहिले आएर उनीहरू चाहिँ यस्तो जेन्टलम्यानहरू छन्, उनीहरू 101 छन् अहिले चाहिँ आएर। तर त्यो बेला चाहिँ किन उनीहरू चाहिँ 7-8 वर्षसम्म चाहिँ आफैलाई हार्म गर्ने तरिकाले हाइपर एक्टिभ हुन्छन्। अब हामीलाई सानो हेर्दा त बदमास जस्तो लाग्छ। नेपाली पाठशालामा पनि यङ फ्यामिलीहरू आउँछन्, कुस्ती खेला खेले गर्छन्, केटाहरू मात्रै, फेरि छोरीहरूलाई मतलब छैन। अब यो के हो, यो नेचुरल प्रोसेस चाहिँ हो कि मेरो जिज्ञासा। म आफू चाहिँ म सिभिल इन्जिनियर है, म चाहिँ अहिले रिटायर पनि भइसकेँ यहाँको सडक विभागबाट, अलमोस्ट 30 इयर्स काम गरेर। भन्दाखेरि अब मलाई जिज्ञासा लागेको मेडिकल टर्मबाट चाहिँ यो किन केटा र केटीहरूमै जिनमै यस्तो हुन्छ कि केटीहरू हाइपर एक्टिभ मैले यसमा देखाएको छैन।
I don't know, it could be a part of ADHD, होइन, एटेन्सन डेफिसिट हाइपर एक्टिभिटी disorder पनि हुनसक्छ, which may not be in that level to त्यो त्यति स्केलमा छैन कि त्यसलाई लेभल गर्न मिलोस् कि। एडिएचडी भनेको चाहिँ एउटा त तिनवटा कम्पोनेन्ट, इनएटेन्सन हुन्छ, हाइपर एक्टिभ हुन्छ, इम्पल्सिभ हुन्छ बच्चाहरू, होइन? त्यसको सर्टन एकदम स्ट्रिन्जेन्ट क्राइटेरियाहरू छ, त्यो फुलफिल भयो भने हामी एडिएचडी भन्छौँ। कहिलेकाहीँ त्यो क्राइटेरिया मिट नभए पनि कतिवटा फिचर्सहरू हुन्छ कि एडिएचडीको, त्यसले हेरेर बच्चाले चकचक गर्ने, चलिराख्ने, यता गर्ने, त्यसको अर्थ एडिएचडी हो भन्न पनि मिल्दैन, होइन? त्यो चिज एउटा त्यो हुनसक्छ। अब केटीहरूमा किन हाइपर एक्टिभ हुँदैन भन्ने कुरा मैले भने इन्डिभिजुअल भेरिएसन हो। तर एडिएचडी नै हेर्नुभयो भने एडिएचडीको दुई किसिमको टाइप हुन्छ, एउटा इनएटेन्टिभ टाइप हुन्छ, अर्को चाहिँ इनएटेन्टिभ हाइपर एक्टिभ इम्पल्सिभ बोथ हुन्छ, एउटा हाइपर एक्टिभ इम्पल्सिभ मात्रै पनि हुनसक्छ। फिमेलहरूमा चाहिँ बढी चाहिँ मेलमा भन्दा इनएटेन्टिभ टाइप अफ एडिएचडी हुनसक्छ। इनएटेन्टिभमा ध्यान मात्रै नदिने, अरू चकचकाउनु देखिँदैन, हाइपर एक्टिभ इम्पल्सिभ नहुन सक्छ। इनएटेन्सन चाहिँ ध्यान चाहिँ नहुने, ध्यान नहुने, तर यसो बोलाइराख्ने, तर बढी इम्पल्सिभ बढी हाइपर एक्टिभ नहुने।
If you look at हामीले चाहिँ फिमेल चाइल्डहरूमा हेऱ्यो भने चाहिँ इनएटेन्टिभ टाइप एडिएचडी बढी हुन्छ भन्ने चाहिँ स्टडिजहरूको देखाएको छ। हाइपर एक्टिभ इम्पल्सिभ बिहेभियर चाहिँ मोर केटाहरूमा एडिएचडी छ भने पनि मिक्स टाइप अथवा एडी भनौँ न अथवा inattentive hyper active impulsive behaviour चाहिँ मेल पपुलेसनमा बढी छ भन्ने त्यो हो। त्यसले गर्दाखेरि त्यो it's a individual variation हो, होइन, इन्डिभिजुअल भेरिएसन हो। कोही हामी यहीँ भएका मध्ये पनि कोही बढी अलिक इनएटेन्टिभ होला, कोही अलिक बढी एटेन्टिभ होला, कोही अलिकति हाइपर एक्टिभ होला, कोही अलिक बढी इम्पल्सिभ होला। त्यो इन्डिभिजुअल त्यो हामीले त्यो चिज फरक चाहिँ हुन्छ। त्यो भनेको अर्थ यो होइन कि यो एडिएचडी हो भन्ने चाहिँ होइन, तर त्यसको कम्पोनेन्टहरू केही न केही हुनसक्छ कि सो एडिएचडीमा हुने सर्टेन कुराहरू चाहिँ अलिअलि हुनसक्छ। एउटा त्यो भयो है। अब अर्को चाहिँ मैले भने जस्तो कहिलेकाहीँ सेन्सरी कुराहरू हुन्छ कि सेन्सरी प्रोसेसिङ प्रब्लमहरू पनि हुन्छ। हाइपर एक्टिभ जम्प गरिराख्ने उफ्रिराख्ने हुन्छ नि बच्चाहरू, कहिलेकाहीँ हामीले चाहिँ सेन्सरी प्रोसेसिङ डिसअर्डर भन्ने पनि there is entity. त्यसमा चाहिँ हाम्रो चाहिँ जस्तै कोही कोही प्रोप्रियोसेप्सनमा चाहिँ सेन्सरी सिकिङ बिहेभियर गर्ने उफ्रिराख्ने हुन्छ कि बच्चाहरू, कोही चाहिँ अब दौडिराख्ने पनि हुन्छ। त्यो फेरि अर्को न्युरो डेभलपमेन्ट अर्को प्रब्लम हो कि सेन्सरी प्रब्लम हो त्यो। त्यसले गर्दाखेरि it could be many things. अब त्यो नहेरिकन भन्नलाई गाह्रो हुन्छ। So it could be ADHD, it could be तपाईँको चाहिँ sensory processing disorder, or it could be just a normal variation.
जस्तो अब सबै प्यारेन्ट्सहरूको लागि अब सानो कुनै डायग्नोसिस भए पनि अब डक्टर गुगल गरिहाल्ने होइन, हेर्ने हेर्ने हेर्ने। अब मेरा साथीहरू हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो 3 घन्टासम्मै स्क्रोल डाउन गरेर हेर्दा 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 इन्फर्मेसनहरू कहिलेकाहीँ चाहिँ अब चाहिँ प्यारेन्ट्सले त अब एकदमै राम्रो आफ्नो बच्चाको लागि बेस्ट चाहन्छ, त्यो भएर अब एकदमै रिसर्चको हिसाबले अब गुगल गरेर कसैको ओपिनियन र अब क्रेडिबल सोर्सहरू र इन्टरभेन्सनहरूको नगरिकन है अब कसैले यो प्यारेन्ट्स ग्रुपमा लेखिदिएको अर्थात् अब somebody she said that, he said that भन्नुभन्दा पनि हजुरहरूको यत्रो वर्षको एउटा चाहिँ भनौँ न करियरको उसमा प्यारेन्ट्सहरूको लागि चाहिँ एउटा क्रेडिबल रिसोर्सहरू कहाँ चाहिँ हेर्न सकिन्छ त? गुगल त जसले पनि गर्न सकिने हुन्छ। अब 2 वर्ष 3 वर्षसम्मै अब मिसइन्फर्मेसन र मिथमै बसिरहनु भएको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। अनि स्पेसली त्यस्तो रिसोर्सहरू र क्रेडिबल रिसोर्सहरू र प्रुभन रिसोर्सहरू चाहिँ कस्तो ठाउँमा चाहिँ प्यारेन्ट्स र अब एज अ भनौँ न अब चाहिँ थेरापिस्ट अब हामीलाई सजेसन गर्नुभयो भने।
raisingchildren.net.au भन्ने हेर्नु भएको छ? रेजिङ चिल्ड्रेन थाहा छ? त्यो चाहिँ Royal Children, Melbourne University, Royal Children's Hospital र चाहिँ मुड्रक रिसर्च इन्स्टिट्युट एमसिआरआई, उनीहरूको चाहिँ उसमा गरेको चाहिँ यो चाहिँ सबै रिसर्च अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न प्रोभन कुराहरू नै छ क्या त्यसमा। त्यो raisingchildren.net.au त्यो that can be a very good site for your reference. अटिजम सबै कुराहरू छ त्यसमा, अटिजम बिहेभियर म्यानेजमेन्टकोदेखि कुराहरू लिएर धेरै कुराहरू छ।
कुन एजसम्म चाहिँ बच्चाहरू इम्प्रुभ हुने अनि भर्बल हुने चान्स हुन्छ जस्तो लाग्छ हजुरलाई?
यसको चाहिँ there is nothing black and white है, यसमा बेसी यो यसपछि हुन्छ यसपछि हुँदैन भने। अब अर्ली इयर्स भनेको चाहिँ 8 इयर्स हो कि। कसैले मलाई सोध्यो what do mean by early years भन्नु, it's after birth to 8 years, this is the important time. त्यसमा पनि जति यङ्गर एजमा चाहिँ हामीले इन्टरभेन गर्छ त्यति चाहिँ उनीहरूले चाहिँ त्यो लर्न गर्ने चाहिँ ऊ हुन्छ कि बेटर हुन्छ। You can learn in better way. उनीहरूको ब्रेन त डेभलपिङ फेजमै हुन्छ नि त अर्ली इयर्समा। उनीहरूले हामीले सिकाएको कुरा प्रपर कुराहरू चाहिँ सही तरिकाले त्यो will learn early इयर्समा चाहिँ। त्यही भएर चाहिँ म त 8 इयर्स भन्छु, 8 इयर्समा चाहिँ हुँदैन भने होइन मैले बुझेँ, तर के भने उनीहरूको त्यो ब्रेनले त्यो ग्रास्प गर्ने कुराहरू चाहिँ अलिक कम हुन्छ कि त्यो भयो भने। त्यसले गर्दाखेरि बेटर सानैदेखि नै जुनसुकै पोइन्टमा केही कुराहरू हामीले आइडेन्टिफाई गऱ्यौँ भने ती that is the best time.
यो न्युरोप्लास्टिसिटी चाहिँ अलि त्यो कम हुन्छ होइन, एज बढ्दै गएपछि चाहिँ कम हुन्छ भन्ने थियो। अहिले चाहिँ स्टिल we can त्यो न्युरोप्लास्टिसिटी ह्यापन हुन्छ भन्ने छ। अर्को चाहिँ कोमोर्बिडिटिजहरूलाई चाहिँ हामीले जति साँडो जति मलाई चाहिँ यो इन्टरभेन्सनमा चाहिँ कोमोर्बिडिटीलाई जति चाँडै फाइन्ड आउट गर्न सक्यो त्यति चाहिँ थेरापी इन्टरभेन्सनले चाहिँ बेटर रिजल्ट आउँछ जस्तो लाग्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अलि जस्तै त्यो केस स्टडी, सिङ्गल केस स्टडीमा चाहिँ 17 वर्षमा पनि बच्चाहरू बोल्न थालेको होइन, they still can learn that skill भन्ने चाहिँ मैले पढिराखेको थिएँ। त्यो भएको भएर it's all about providing that opportunity जस्तो लाग्छ।
So learning is a ongoing process होइन। सो मैले भन्नु खोजेको 8 वर्षपछि हुँदैन भन्नु खोजेको होइन कि जति अर्ली एजमा चाहिँ हामीले सिकायो त्यति चाँडै सिक्छन् भन्ने हो, तर learning is a ongoing thing until one dies होइन, नमरेसम्म चाहिँ learning is a continuous process. त्यसले गर्दा
डाक्टर साहब, यो जस्ट वर्किङ प्यारेन्ट्सहरूको लागि हजुरको चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ अस्ट्रेलियन कन्टेक्समा कुनै त्यस्तो सजेसन्स छ जसले चाहिँ हामीले यो उसलाई चाहिँ त्यही एउटा सजेसन्स होला, अनि हामीले यो गऱ्यो भने हजुर जस्तो
ओके।
यहाँको लाइफ अलिक थोरै बिजी नै छ होइन, पेन्डेमिकको कारणले छौँ हामी, यस्तो गरिदिए।
म उहाँको कुरामा अझ एउटा कुरा के एड गरेँ भने, भर्खर हिजो नेपालबाट आएँ। म नेपालमा 30 दिन 40 दिन बस्दाखेरि मैले धेरै अटिजम स्कुलहरू बुझेँ। मलाई चाहिँ के हेर्न मन लागेको, थेरापिस्ट ओटी पनि हेर्नुहुन्छ हामीहरू युजली हाम्रो अस्ट्रेलियन कन्टेक्स्टमा मैले के देखेँ भने, मैले के पाएँ भने नेपालमा बच्चाहरू सेम लेभलको बच्चाहरू they are far better than us के हाम्रो बच्चाहरूभन्दा होइन। तिनीहरूको टोइलेट ट्रेनिङ भइसकेको छ, they have done so much के। हामीले हेर्दाखेरि वा मेरो सेम एजको बच्चाले यति धेरै काम गर्न सक्छ, तर नगरे नै होइन, यहाँ नै हामीले गरिरह हो, every single day we struggle, hard work गरिरहेछ। तर म्याच चाहिँ के तिनीहरूले के सही गरिरह, हामीले कहाँ चाहिँ के गरिरह, के चाहिँ म्याच गरिरहेको छैन भन्ने कुरै कन्फ्युज। उहाँ चाहिँ बच्चाहरू they doing very well, toilet training छ, एकदम राम्रो छ। यहाँ चाहिँ यत्रो गर्दा गर्दै पनि सक्सेस रेट हुँदै हुँदैन, कहाँ कहाँ मिस छ, के मिस छ यो अस्ट्रेलियन कन्टेस्टमा
अनि यो त यस्तो हो, इन्डिभिजुअल हो, तपाईँले कसलाई हेर्नुभयो भने चाहिँ उसको भयो, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ इन्डिभिजुअल हुन्छ।
म्याक्सिमम् नम्बरमा देखेको
अब यहाँ र उहाँ त्यस्तो उ भएर एउटै हो कुराहरू त होइन। अब त्यो कुन लेभल अफ डिफिकल्टी छ त्यो बच्चामा भन्ने कुरा पनि म्याटर गर्छ होइन, कुन लेभल अफ फङ्सनिङ छ त्यसले पनि म्याटर गर्छ, प्लस इन्टरभेन्सनको कुराहरू कि त्यो चिजहरू चाहिँ त्यो जेनरलाइज गर्न चाहिँ मिल्दैन। उता चाहिँ सबै भइसक्यो, यहाँ केही भएको छैन भन्ने चाहिँ होइन, तर
के चाहिँ नयाँ कुरा गरिरहेको छ त नि त्यहाँ हामीले यहाँ नगरेको कुरा।
नयाँ केही पनि छैन, नयाँ गर्ने त्यही हो होइन, नयाँ गर्ने त्यही हो। अब जस्तै अब काइन्ड अफ बच्चा चाहिँ खेल्न पऱ्यो कि खेल्न पऱ्यो, त्यो प्रोसेसमा अघि मैले भने जस्तो नेचुरलिस्टिक भने जस्तै त्यो कुराहरू सिकाउनु पऱ्यो। उनीहरूलाई आउटिङ गरेर हुन्छ कि अब घरमै बसेर हुन्छ कि होइन, सेन्समा भनेको चाहिँ अब त्यो चिज उसँग बसेर खेल्ने हो।
इङ्गेज कुन त्यो चिजहरू
अब त्यो चिज अब हाम्रो जस्तो अब यहाँ जस्तै भनौँ न अस्ट्रेलियामा एकैपटकमा दुवैजना नहुन पनि सक्छ एभाइलेबल।
के एउटा एउटा साउन्डहरू के लाइक आफूले हातले बनाएर हुन्छ कि त्यो पेपर्स क्विक गरेर हुन्छ कि लाइक त्यो साउन्डहरू गर्ने होइन, स्मेलिङ, अनि त्यो त्यस्तो आर्मपिटहरू पिक गरेर लाइक हुन्छ नि त्यस्तो गर्ने बानी छ होइन। अनि लाइक अब सी is only 5, अब त्यो एडिएचडी डायग्नोसिस अहिले टु यङ भनेर भन्छन् होइन। What can we do to help के त्यो अब इभन स्पिच थेरापीहरू ओटीहरू जान्छ होइन, but no one has an answer like for that होइन। Sensory seeking behavior, it's very intense होइन। कता लग्यो भने लाइक कन्सटेन्टली म फलो गरिरहेको हुन्छु बच्चालाई होइन। It's very hard. अब भन्छ लाइक भिडियोहरू यताउता हेरिराख्दाखेरि do not stop it होइन, what can we replace with, replace गर भन्छ होइन, तर केले कामै गरिरहेको छैन। ट्राई गरेर हुन्छु लाइक रिप्लेस गर्ने। I bought like I try to create a sensory room for her, like के के गरिसकेँ होइन, तैपनि लाइक छैन क्या त्यो कामै गर्दैन, के गर्ने लाइक हुन्छ नि कसरी त्यो सिकिङ भिजुअल अल्फ्याक्टरी त्यो सिकिङ बिहेभियरलाई केले चाहिँ लाइक रिप्लेस गर्ने so that she doesn't do it, she has a better idea of it.
6 years भएपछि त्यति मिट गऱ्यो भने भन्छौँ होइन, she might meet criteria for ADHD हुनसक्छ पछि, तर अहिले चाहिँ सेन्सरी प्रोसेसिङ प्रब्लम हो, it's a sensory integration therapy भन्छ हाम्रो जिम्बा सरले यसलाई बेटर एन्सर गर्नुहुन्छ होला होइन। So you like to answer? त्यही भएर चाहिँ यो चाहिँ यो हो। अब कस्तो छ भन्दाखेरि अब यो उसको त्यो सेन्सरी सिकिङ हो त्यो चाहिँ होइन, भिजुअल कुराहरू। अब त्यो चिजहरू तपाईँले त्यो एभोइड गऱ्यो भने पनि उसले गरि नै हाल्छ कि। अब त्यो तपाईँले सेन्सरी रुम बनाउँछु भन्नुभएको छ, अब त्यो चिज उसलाई भिजुअली उ गर्ने बेला बेलामा सेन्सरी ब्रेक दिएर चाहिँ त्यो चिजहरूमा चाहिँ उसले के सिक गरिरहेछ, के एभोइड गरिरहेछ, त्यसको लागि त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ कसो भने उसको सेन्सरी प्रोफाइलहरू हेरेर चाहिँ कुन चाहिँ सेन्सरी चिजहरू चाहिँ रियली चाहिँ नर्मल न्युरोटिपिकलभन्दा डिफ्रेन्ट छ भन्ने कुराहरू कि है। कुनै पनि कुरा कुनै बच्चाले केही रिपिटेडली गरिरहेको, ओसिडी जस्तो कि त्यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, कुनै कुरा रिपिटेटिभ भइरहेछ, that's a manifestation of anxiety, underlying anxiety. त्यस्तो धेरै त्यो तपाईँले भन्नुभएको चाहिँ त्यो चाहिँ could be a repetitive behavior. त्यस्तो छ भने चाहिँ might fluoxetine sertraline might help.
Sir, thank you for your time and sharing your knowledge with us. म चाहिँ बसन्त खनाल। अघि हजुरले भन्नुभएको एउटा कुरा चाहिँ मलाई अलिकति क्ल्यारिफिकेसन अथवा क्युरियसनेस लाग्यो। जस्तो अघि हजुरले पोइन्ट आउट गर्नुभयो कि रिसेप्सनको कुराहरू, कुनै पनि इन्फर्मेसनहरू ब्रेनमा गएपछि रिसेप्सन हुनु पऱ्यो, त्यो पछाडि रियाक्सन हुनु पऱ्यो भन्ने कुरा आयो। अब मेरो चाहिँ यसमा क्युरियसनेस के छ भने हामी प्रायः दोभाषे छौँ, त्यसले चाहिँ यो डेभलपमेन्टमा चाहिँ कतिको असर पर्न सक्छ, जस्तो नन भर्बलबाट भर्बलमा जाने चाहिँ अथवा केही त्यसको लागि इन्टरभेन्सन हुनसक्छ कि भन्ने चाहिँ मेरो क्युरियसनेस हो। मेरो स्टोरी भन्नुपर्दा मेरो छोरी, ठुलो छोरी चाहिँ हामीलाई सुरुमा के लागेको थियो भने हाम्रो घरमा चाहिँ भाषाहरू धेरै एक्सपोजर भएर उसले चाहिँ नन भर्बल भयो अथवा उसको चाहिँ स्पिच डिले भयो भन्ने हाम्रो सुरुमा बुझाइ थियो। पछाडि अब एएसडी डायग्नोसिस भएपछि अब हाम्रो चाहिँ अब त्यो ओपिनियन चेन्ज भयो भनौँ। अहिले आएर मेरो छोरी के गरिरहेको छ भने उसले बुझ्ने, दुइटै भाषा बुझ्ने, त्यो अनुसार रियाक्सन पनि गर्ने, तर उसले चाहिँ अझै पनि भर्बल नन भर्बल फेजबाट भर्बल फेज गइसकेको छैन। अब यसको लागि कुनै केही स्ट्राटेजिजहरू हुनसक्छ ट्रान्जिसनको लागि, अथवा how can we support children like herself?
यो ल्याङ्ग्वेजले चाहिँ अब यो जस्तै डिफ्रेन्ट ल्याङ्ग्वेजको युसेजले चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्टमा खासै असर चाहिँ गर्दैन। इनफ्याक्ट के भन्छ भने those kids who are brought up or grown in a multilinguistic environment, they are more intelligent भनेर भन्छन् होइन। तर कुरा चाहिँ के हो भन्दाखेरि जस्तो उसको एउटै ल्याङ्ग्वेज पनि उसले बोलेको छैन नि त अहिले होइन। तर सुरुमा चाहिँ ल्याङ्ग्वेज एक्विजिसन गर्दाखेरि, लर्न गर्दाखेरि मल्टिलिङ्ग्विस्टिक भयो भने सुरुमा चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट चाहिँ डिले चाहिँ हुन्छ डेफिनेटली। अनि त्यही चिज मैले इङ्ग्लिसमा भनेको छु, त्यही कुरा मैले स्कुलमा इङ्ग्लिसमा छ, यहाँ नेपालीमा छ भने त्यस lot of confusion, but that's the problem होइन। त्यो हुन्छ, तर लङ टर्ममा यसको इम्प्याक्ट चाहिँ हुँदैन है। Long term, I'm talking about the long term. Immediate होला कुनै कुराहरू चाहिँ मैले सिकाउँदाखेरि घरमा यो भनेपछि स्कुलमा त्यो there's lot of confusion हुन्छ, एउटै वर्ड बोल्न उसलाई अन्डरस्ट्यान्ड गर्नु गाह्रो हुन्छ त्यो चिजहरू। त्यसलाई के गर्दाखेरि बेटर हुन्छ भन्दाखेरि हामीले चाहिँ you need to collaborate with the school अथवा स्कुल कहाँ जान्छ होइन, उसले कस्तो कस्तो वर्डहरू युज गर्छ स्कुलमा, युज हुन्छ प्रयोग, त्यही कुरा you try to do at home होइन। एउटै चिजलाई चाहिँ मैले कुनै बललाई बल भनेको छु भने त्यसलाई बलै भन्नु, उसले कुनै चिज यहाँ नेपालीमा राख भन्यो भने त्यसलाई राखै भन्नु, पुट नभन्नु है। And you keep on repeating those things time and again. त्योबाट चाहिँ लङ टर्ममा यसको केही पनि impact, in fact they become more intelligent पछि गएर neuro, I'm talking about long term thing है। इमिडिएटमा चाहिँ there can be a confusion, there might impact in language difference at the beginning. तर चाहिँ के भन्दाखेरि अहिलेलाई हामीले चाहिँ विचार गर्दाखेरि चाहिँ ट्राई टु युज सिङ्गल भनौँ न, it could be a mixture of things, could be in Nepali पनि हुनसक्छ, could be English होइन, जुनसुकै भए पनि। तर कुनै चिजलाई तपाईँले इङ्ग्लिस हुनुहुन्छ सधैँ इङ्ग्लिसै भन्नु, कुनै चिजलाई नेपाली हुनुहुन्छ नेपाली नै भन्नु, त्यो भयो भने बेटर हुन्छ।
Sir, namaste once again. Thank you for sharing your wealth of knowledge. मलाई मेरो बाबु पनि 5 वर्षको छ हो। He has got definitely learning difficulties plus स्पेक्ट्रममा छ। मैले के मात्रै एउटा सुन्नु लागेँ भने हो, अफकोर्स हामीलाई अहिले विभिन्न कुरा नलेजहरू आएको। First thing, as a medical practitioner, as a भनौँ कन्सल्टेन्ट, हजुरले differentiate between virtual autism and autism, number one question. र नम्बर टू चाहिँ जस्तै मैले बाबुलाई लगभग 6 महिना मैले दिल्लीमा लगेर राखेँ। मेरो वाइफ She stayed behind for next 3 months. There was a huge change. जीवा सरले पनि देख्नुभयो, फर्केर आएपछि जीवाजी मेरो बाबुको ओटी हुनुहुन्छ। He learned during that 6-month period of time, he learned what he would have learned here in 3 years. किन भन्दा अफकोर्स एबिए थेरापीको सुरुमा युज पनि भयो र म यो सेयर पनि गर्दैछु कति पेरेन्ट्सहरूलाई मैले पाएको अनुभव र मेरो 20-25 लाख खर्च भयो। I have no regret at all. I feel so proud कि एटलिस्ट मैले चाहिँ यो हुन्छ नि, एज अ पेरेन्ट्स मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने चाहिँ ठाउँ नराख्नुलाई मैले त्यो गरेको हो। र I can even share any other parents if you like to have those knowledge. त्यति मात्रै नभइकन मैले दिल्लीमा हुँदा पनि जीवा सरलाई मैले उहाँको ओटीहरूले गरेको भिडियो सेन्ड गरेको थिएँ, ताकि हजुरले अब गर्ने बच्चाहरू जो हुनुहुन्छ, यदि अफकोर्स उहाँहरूलाई यहाँ अस्ट्रेलियन कन्टेक्सबाट त छँदैछ, अब यहाँ बच्चालाई समात्न पनि पाइँदैन, गाह्रो छ, त्यहाँ चाहिँ अब रेस्ट्रिक्ट गरेर पनि सिकाउँथ्यो। त्यो कुरा अब हामीले यदि पेरेन्ट्सले यहाँ जस्तै विकली थेरापिस्ट हामी उहाँहरूसँग गर्छौँ, तर नेपालबाट कुनै त्यस्तो थेरापिस्टलाई टेलिहेल्प या नेपालमा कोही पेरेन्ट्सहरू जस्तै बच्चाहरूको 2-3 महिना बिदा हुन्छ, त्यो 3 महिना बिदा हुँदा त्यो बेलामा पेरेन्ट्सहरू पनि गएर ट्रेनिङ गर्ने गरी अथवा त्यस्तो कुनै निकायहरू छ भने अथवा हजुरको सम्पर्कमा भएका अथवा हजुरले रिकमेन्ड गर्ने कुनै यस्तो प्रोग्रामहरू जाँदाखेरि चाहिँ I would strongly encourage कि हजुरले पक्कै गरी पनि राख्नुभएको छ, त्यो इन्करेज गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यो भर्चुअल अटिजम के अटिजम भन्ने पहिलो प्रश्न होइन। There is nothing like virtual autism. Either there is autism or there is no autism. There is nothing like virtual autism. है, भर्चुअल अटिजमलाई हामी त्यो टर्मिनोलोजी नै छैन, यो कताबाट आयो मलाई पनि थाहा छैन होइन। It could be a developmental language delay. जुन भर्चुअल अटिजम भन्नु नि, it could be a developmental language delay, DLD भन्छ। डेभलपमेन्टल ल्याङ्ग्वेज डिले भनेको चाहिँ ल्याङ्ग्वेज चाहिँ डिले हुन्छ होइन। It could be many factors, could be a familial thing. फ्यामिलीमै speech delay हुने टेन्डेन्सी पनि हुनसक्छ। They are late bloomers, पछि गएर बोल्ने हुन्छ। Could be complicated, it could be complicated by the environment. Language अहिले मैले भनेको छ नि, अर्ली इयर्समा चाहिँ ल्याङ्ग्वेजको त्यो इन्भाइरोमेन्ट भएन भने भन्नु। So that is DLD, developmental language delay. That is not virtual, that is त्यसलाई भर्चुअल अटिजम भन्नु होइन। अटिजम भने अटिजमै भन्ने हो कि अटिजमै भन्छ। त्यही भएर त्यसमा चाहिँ क्लियर हुनुपर्छ होइन। You can get information what you need to do. जसरी अहिले मैले बोलिरहेको छु नि, that can be done telehealth, त्यो के यो चिजहरू त्यो चाहिँ that might be very useful. But in terms of एउटा स्पिच थेरापिस्ट त्यहाँ बसेर बच्चा यहाँ काखमा राखेर नबस्न पनि सक्छ, यताउता जान पनि सक्छ। That might not be very very productive. त्यसले
अफकोर्स विकली थेरापी त हामीले यहाँको एनडिआइएसमा प्रोभाइड गर्छौँ। त्यो
लास्ट इयर आवानी फाउन्डेसनमा प्रज्ञा प्रधान म्याम यहाँ पनि आउनुभएको थियो, जुगना दाइले भेट्नु भएको छ। त्यहाँ पिसिटिपी त्यही ट्रेनिङ होइन दाइ? त्यही ट्रेनिङ चाहिँ 2 विक्सको थियो। अब अहिले सेप्टेम्बरमा चाहिँ प्र्याक्टिकल हुँदै रहेछ 2 मन्थको लागि। अनि यदि we have a plan to go Nepal यो सेप्टेम्बरमा, अनि त्यो प्र्याक्टिकलमा चाहिँ म आफै सानवीलाई लगेर जान्छु भन्ने सोचिरहेको छु। उहाँहरू ट्रेनिङ गराउनुहुन्छ। त्यो पिसिटिपी ट्रेनिङ भनेको चाहिँ पेरेन्ट्सले लिने ट्रेनिङ हो, त्यहाँ बच्चा इन्क्लुड हुँदैन। तर नेपालको मेबी अब अटिजम थाहा भएको 80-90% पेरेन्ट्सहरूले त्यो ट्रेनिङ लिनुभएको छ। अनि प्र्याक्टिकलमा चाहिँ 2 मन्थको हुन्छ, त्यसमा बच्चा पनि सँगै हुनुपर्छ, प्लस वान पेरेन्ट पनि हुनुपर्छ। It's gonna be a long, like 10 to 2 हुन्छ क्या अरे। त्यसमा चाहिँ अब हजुर नेपाल जाँदाखेरि यदि त्यो पिसिटिपीको लागि त्यो पेरेन्ट्सको प्र्याक्टिकल सेसन पाउनुभयो भने that's can be helpful, because बच्चा 4 आवर्ससम्म इन्गेज पनि हुन्छ, अनि घरमा अकुपाई गराउन गाह्रो हुन कति गाह्रो हुन्छ नि त होलिडे गएको बेलामा।
प्यारेन्टहरूलाई एजुकेसन चाहिँ चाहिन्छ। कसरी बच्चासँग बच्चा खेल्दैन हामी भन्छौँ, तर कसरी खेल्ने भनेर सिक्नु पनि सिप हो कि त्यो सिप चाहिँ हामीलाई डेभलप हुन्छ। कम्तीमा चाहिँ हामीले गएर हेऱ्यौँ, इङ्गेज भयौँ, भिडियोजहरू हेऱ्यौँ भनेदेखि चाहिँ त्यो सिक्नलाई चाहिँ सजिलो हुन्छ र घरमा केही स्ट्राटेजीहरू चाहिँ युज गर्न सकिन्छ। It's a helpful idea PCTP। किनभने नेपालमा, अस्ट्रेलियामा चाहिँ मैले अहिले देखेको चाहिँ प्यारेन्ट एजुकेसन चाहिँ थेरापिस्टहरूले प्यारेन्ट एजुकेसन पनि दिन चाहिँ दिन्छन्, तर त्यो डेडिकेटेड प्यारेन्ट एजुकेसन भनेर चाहिँ कम छ होइन। त्यो भएर धेरैवटा कन्फ्युजन हुने कारण चाहिँ त्यो हो। र फेरि कति बुझिन्छ कति बुझिँदैन होइन, अनि त्यो बुझेको हामीले कति एप्लाई गरिन्छ भन्ने पनि हो। अब मैले पहिला पहिला चाहिँ म आफैले पनि बुझ्दैन। युनिभर्सिटीले चाहिँ एजुकेसन इन्टरभेन्सन मास्टरमा चाहिँ इन्टरभेन्सन, एजुकेसन इन्टरभेन्सन भनेर हालेको छ कि, भनेको चाहिँ they more work as a intervention, त्यो थेरापी इन्टरभेन्सनमा त्यो टाइपले चाहिँ हामीले डेभलप चाहिँ गर्न सक्छौँ जस्तो लाग्यो, किनकि we have few here and there few courses चाहिँ हामीले अहिले नयाँ आएको देखिरहेछौँ। I think we can use those.
त्यो चाहिँ त्यो युनिभर्सिटीहरूसँग कोलाबरेट गरेर चाहिँ you can work together. जस्तै इन्डियामा चाहिँ डेभलपमेन्टल थेरापिस्ट भनेर they have course.
अब मैले फेरि के जोड्न चाहेँ यसमा, ठिक छ, त्यो त फर्दर अब लङ टर्म प्रोसेस भयो होइन। अब इनिसियली चाहिँ हामीले गर्नु खोज्दा चाहिँ कुनै पनि अब पेडियाट्रिसियन्सकै चाहिँ इनिसिएसनमा, उहाँकै सुपरभिजनमा यस्तो एनआई टिमलाई चाहिँ यो गरिकन होइन, त्यहाँबाट यहाँ चाहिँ नि फेसिलिटेट गर्ने होइन, यस्तो कुनै च्यानल हामीले डेभलप गर्न सक्छौँ होला।
जस्तै नेपालबाट यहाँ।
हजुर, जसले चाहिँ हामी जस्तो स्ट्रगलिङ प्यारेन्ट्सहरूको लागि चाहिँ के छ प्रोभाइड गर्नुहोस्, किनभने विदिन अ फ्यु अब हामी जस्तो भनौँ न, मेरै छोरा भनौँ न, उसको एज अराउन्ड 6 भयो, हजुरले भने जस्तै 8 इयर्सको ग्याप होइन, त्यो पिरियडमा चाहिँ उसको लर्निङ एबिलिटी अलिक हाई हुन्छ।
त्यसमा चाहिँ
2 विक्सपछि मलाई स्कुलबाट मेसेज आयो कि your son is all of sudden change होइन, ऊ बस्छ, ऊ फोकस गर्छ। He still has that traits होइन, अटिस्टिक ट्रेट, तर एउटा कुरा चाहिँ चेन्ज भयो। तर मैले दिएको थिएँ माइक्रोन्युट्रियन्समा चाहिँ यति धेरै कम्पोनेन्ट छ कि I couldn't figure out which one is it होइन। त्यही भएर त्यो तपाईँको त्यो प्र्याक्टिस गर्दाखेरि नेपालमा अब यो it might be or it might not be, but just curiously MTHFR जिनले कतिको त्यो न्युरो डेभलपमेन्टमा कतिको असर गर्छ, तपाईँ त्यो डाटा छ छैन भन्यो भने can we initiate this research only for our kids, Nepali kids specially, because we are what we eat होइन। I highly believe that. अनि उहाँ एकजना सरले कसैले भन्नुभएको थियो नेपालमा एकदमै चेन्ज देख्यो भने, त्यो भन्दाखेरि मलाई यस्तो बिलिभ हुन्छ कि नेपालमा फोर्टिफाइड फुडहरू त्यति साह्रो हुँदैन एज कम्पेयर टु here. मलाई चाहिँ त्यस्तो लाग्छ, organic here and there, it's lot better there, त्यो चाहिँ लाग्छ। त्यही भएर त्यो रिसर्च पनि इनिसिएट गर्न मिल्छ भने we all, everybody in outside Nepal, we can chip in, we can create something. Your intervention and everything is a short term, we keep on going, but for the future, spectrum category निकाल्न सक्यो भने I think we can do a lot of better, not only for our kids, but for the other generation.
Role छ नै होइन। तपाईँको चाहिँ अब धेरै जसो नेपालमा चाहिँ के छ भन्दाखेरि यो जेनेटिक स्टडिजहरू चाहिँ खासै गर्ने चलन टेन्डेन्सी चाहिँ छैन। आइडियली चाहिँ गर्नुपर्छ। आइडियली चाहिँ अब यहाँ हेऱ्यो भने सबै गरिरहेको हुन्छ, पठाइरहेको हुन्छ। अब कतिको मैले भने यिल्ड चाहिँ कम हुन्छ, थोरैको मात्रै केहीहरू देखिन्छ, तर यो गर्नुपर्ने चिज हो होइन। स्टडिजहरू एकदमै कम छ नेपालमा त। अब खास भने अटिजममा स्टडिज हुने भनेको त खालि क्लिनिकल स्टडिजहरू धेरै छ, जेनेटिक लेभल मोलिकुलर लेभलमा गर्ने स्टडिजहरू खासै केही छैन। अनि त्यसले गर्दाखेरि धेरैवटा कुराहरू चाहिँ मोलिकुलर लेभलमा गर्नुपर्ने छ क्या। मेन चाहिँ फन्डिङको कुराहरू हुन्छ यसमा चाहिँ होइन। अब त्यो गभर्मेन्टको फन्डिङ चाहिँ खासै रिसर्चमा अथवा अर्गनाइजेसनको फन्डिङहरू चाहिँ एकदमै कम हुन्छ। अब प्यारेन्टहरूले आउट अफ पकेट तिर्दाखेरि it's a big money, त्यहाँबाट पठाउँदाखेरि चाहिँ हामीले चाहिँ मैले कति एडभाइस पनि गर्छु, यो गरौँ त, यो गरेर हेरौँ केही देखिन्छ कि भन्यो भने अनि भेरी रिलक्टेन्ट होइन, त्यो कस्टको हिसाबले गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ that's a very good idea होइन। अब रिसर्चको हिसाबले यसले चाहिँ केही देखियो भने त it will have big impact नि त। अनि त्यसले गर्दा कतिवटा जेनेटिक म्युटेसनले गर्दाखेरि चाहिँ माइक्रोन्युट्रियन्ट्स डेफिसियन्सीहरू यो चिजहरू हुनसक्छ होइन। तर त्यो चिज स्पेसिफिक आइडेन्टिफाई भयो भने त त्यही मात्रै चिज दिइरहनु मिल्यो नि त कुराहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ that's a very good idea होइन। त्यो चाहिँ we can always collaborate त्यो चिजहरू चाहिँ इन्स्टिट्युसन लेभलमा चाहिँ we can do those studies. जस्तो Patan Academy, we have a very good research unit, pediatric research unit at Patan also. धेरै जसो फोकस चाहिँ इन्फेक्सस डिजिजमा छ त्यसको, तर अब चाहिँ यो इन्फेक्सस डिजिजभन्दा पनि अलिकता यो अलिकता नन इन्फेक्सस नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ बढी अलिक फोकस बढी त्यसमा छ। त्यही भएर that's a very good proposal, we can work on that. त्यो प्रब्लम के के छ, कस्तो कस्तो प्रब्लम हामीलाई कसरी प्रेजेन्ट हुँदो रहेछ, के के कोमोर्बिडिटिजहरू छ, के के कतिको भने जस्तै जेनेटिक चेन्जेसहरू के के छ, यो सबै कुराहरू चाहिँ अब डेभलप कन्ट्रीमा त छ डाटा, हामी कहाँ त्यो चिजहरू छैन। मैले भन्दाखेरि चाहिँ लङ टर्म प्रोग्नोसिसको हिसाबमा चाहिँ level 1 that's no problem, that's like you and me, अलिकति सोसियल कम्युनिकेसनको कुराहरू होला, त्यति मात्रै हो। तर चाहिँ अरू आफ्नो इन्डिपेन्डेन्ट लाइफ, आफ्नो लाइभलीहुड, प्रोफेसन, यो चिजहरू सबै कुराहरू हुन्छ। त्योसँग आउने कोमोर्बिडिटीले अलिअलि इस्यु गर्न सक्ला होइन, कहिले एडिएचडी हुनसक्छ, होइन, अलिक इम्पल्सिभ हुन सक्छन् अलिकता, त्यो चिजहरू हो। अब लेभल 2 लेभल 3मा चाहिँ अब कति पर्सेन्ट चाहिँ नर्मल लिड गर्छन् भन्ने चाहिँ it's difficult to answer those question. यसको मेजर छैन कि। त्यसै अब जस्तै हाम्रो चाइल्ड मोर्टालिटी कति भयो, अहिले न्युनेटल मोर्टालिटी कति रह्यो भने ठ्याक्कै भन्न सकिन्छ।
हेल्प चाहिन्छ भन्ने पनि हो क्या, होइन? जस्तै उसलाई चाहिँ कति हेल्प चाहिन्छ, लेभल 3लाई चाहिँ म्याक्सिमम् हेल्प चाहिन्छ, ती सबै डोमेनमा चाहिँ म्याक्सिमम् हेल्प चाहिन्छ। लेभल 2लाई सर्टेन हेल्प चाहिन्छ। लेभल 2मा पनि टुवार्ड्स the 3 भयो भने बढी चाहियो। फेरि त्यहाँ लेभल 2मा पनि स्पेक्ट्रम छ नि त, 1को नजिकतिर भयो कि 2को 3को नजिकतिर भन्ने त्यो पनि स्पेक्ट्रम भयो। भनेपछि the kids who tends to be in towards the level 1, level 2मै पनि लेभल 1तिर हुँदाखेरि we can see better result, better outcome. अब who are त्यो लेभल थ्रीतिरको नजिक नजिकको 2मा भएकोहरूलाई चाहिँ उनीहरूलाई धेरै सपोर्ट चाहिने भयो नि त। त्यो भएको भएर it's a very स्पेक्ट्रममा। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ म चाहिँ के भन्छु भन्नु होला भने नि, they will certainly they will need some help, but they will need त्यो थेरापीको टार्गेट चाहिँ के भने मिनिमम हेल्प चाहियोस् पछिसम्म भन्ने, उनीहरूलाई मिनिमम हेल्प चाहियोस्, होइन? कतिपय कुरा त हामीले नर्मल भनेकै मान्छेहरूमा पनि हेल्प चाहिन्छ नि त। अनि हामी सबै कुरामा पर्फेक्ट त कहाँ छौँ त, होइन? त्यो भएर डाक्टर सरले भन्नुभएको के नर्मल के एबनर्मल भन्ने कुरा चाहिँ अथवा त्यो फरक भयो, होइन? अनि त्यो भएको भएर सकेसम्म चाहिँ एज अ प्यारेन्ट चाहिँ हामीले हाम्रो बच्चा चाहिँ एबनर्मल हो भनेर चाहिँ सोच्न भएन क्या, हेर्नुहोस्, होइन? एबनर्मल होइन, they are still growing, होइन? अनि त्यो पोजिटिभ माइन्डसेटले चाहिँ बल्ल हामीलाई चाहिँ स्ट्रङ बनाउँछ अनि हामीले सपोर्ट गर्न पाउँछौँ कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
म त अब्जर्भ गर्ने हो कि 40-50 वर्षदेखि अब्जर्भ गरेँ। मैले चाहिँ के जस्तो लाग्छ भने जस्तो म सानो थिएँ, सानो हुँदाखेरि म अर्ग्यानिक खान्थेँ कि त्यहाँ केही केमिकल्सहरू फुडमा थिएन। अब हामी मेडिकल वेस्टर्न मेडिसिन पनि हामी युज गर्दैनथ्यौँ त्यो समय सानोमा। हामी आयुर्वेद अथवा लोकलै त्यो चाहिँ साइड इफेक्ट्स बडीमा नहुने गर्थ्यौँ। अब म चाहिँ के क्युरियोसिटी अघि भने जस्तै मलाई क्युरियोसिटी गर्नु मन लाग्छ कि अब अहिले वेस्टर्न वर्ल्डमा छौँ अरू हामीहरू खानाको प्याटर्न सबै अब प्रिजर्भेटिभ्सहरू छ र अर्को हामी भिटामिन्सहरू पनि खै के के लिन्छौँ। अब त्यही भिटामिनहरू हामी फलफुलबाट पनि मिलाउन सक्छौँ नि त। अब त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा क्युरियोसिटी के लाग्यो भने जुन चाहिँ केटाकेटीहरू जुन अहिले अब डिफ्रेन्ट भइरहेछन् भनौँ न, म्याक्सिमम् भइरहेको छ, जस्तो अघि बाबुले भने जस्तो दिल्लीतिर मेरो आफ्नै मान्छेहरू म क्लोजली चिन्छु, उनीहरू पनि गुरगाउँमा बसेको एक वर्ष जति भइसक्यो। भन्दाखेरि अहिले यो जुन ऱ्यापिडली बढिरहेको छ त्यसमा प्यारेन्ट्सहरूको हात कति छ जसले चाहिँ उनीहरूले चाहिँ वेस्टर्न मेडिसिनहरू लिन्छन् अनि उनीहरू अब प्रिजर्भेटिभहरू धेरै खान्छन्। अब there are several factors होला होइन, इन्डिभिजुअल लाइफमा नजाउँ, तर यिनीहरूको ओभरअल चाहिँ रिसर्च गर्नुपर्छ कि जस्तो लाग्छ। जुन फुड प्याटर्न र लाइफस्टाइलले गर्दाखेरि पनि बच्चाहरूको त्यो इफेक्ट परिरहेको छ कि प्रडक्ट हो नि उनीहरू त आमा बाउको प्रडक्ट हो बच्चा भन्दाखेरि ड्युरिङ प्रेग्नेन्सी टाइममा पनि केही भइरहेको छ कि मेडिसिन्सहरू त्यसको असर परिरहेको छ कि, अब there are several factors भन्दाखेरि म एज ए लेम्यान, अब म मेडिकल फिल्डको मान्छे होइन, तर म अध्ययन गर्न मलाई रिसर्चमा मनपर्ने हुनाले म चाहिँ यसको पनि इफेक्ट छ कि भन्ने एउटा क्वेसन मार्क।
यसले हो कि भन्ने कुरा त्यो हाइपोथेसिसको मात्रै कुरा हो। अब त्यो कुरा चाहिँ
तर नम्बर बढाएको छ नि त त्यो हिसाबले
सो अब त्यो it's very difficult, त्यो एन्सर गर्नै गाह्रो क्वेसन हो कि यो आमा बुवाको कारणले भएको हो कि होइन भनेको it's difficult to answer.
Lifestyle.
Lifestyle अब जस्तै एउटा बच्चा अटिस्टिक छ पहिलो, second can be very normal होइन, अब त्यसलाई कसरी एन्सर गर्ने भन्ने कुराहरू त्यस्तो चिजहरू हुन्छ। त्यो किन हुन्छ, it could be a very random thing होइन, ऱ्यान्डमली कुराहरू हुनसक्छ। त्यो कज केही नभए हिसाबले हामीले हाइपोथेसिस मल्टिफ्याक्टोरियल भन्ने कारण चाहिँ त्यो हो।
She was diagnosed in 21 month, 18 महिनाको भएपछि त्यसपछि यस्तो रिग्रेसिभ गयो नि सिधै, अनि त्यसपछि भयो। तर I don't know, कसैले मलाई भन्दैन कि भ्याक्सिन ल्याऊ भनेर, तपाईँले नि भन्नुहुन्न, तर चाहिँ हामीलाई प्यारेन्टलाई लाग्ने चाहिँ vaccine is a main cause जस्तो लाग्छ हामीलाई।
अनि त्यो फेरि त्यो ठ्याक्कै त्यो भ्याक्सिन लाउने अनि त्यस्तो हुने भन्ने हिसाबले चाहिँ त्यस्तो देखिएको हो, तर त्यो ठ्याक्कै स्टडिजहरूमा देखिएको छैन त्यो।